हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुलाई यस लोकसेवा तयारी युट्युब च्यानलमा। आज मैले लोकसेवाको खरदार, नायब सुब्बा, शाखा अधिकृत तथा विभिन्न सङ्गठित संस्थाहरूको परीक्षामा बारम्बार सोधिरहने तर एकदमै कन्फ्युजिङ प्रश्नहरू तथा त्यसको उत्तरसहित आज महत्त्वपूर्ण सामग्री लिएर उपस्थित भएको छु। यो भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र यसको नोट चाहिएमा मेरो फेसबुक पेज लोकसेवा तयारीको तल लिङ्क दिएको छ र उक्त पेजबाट तपाईहरुले सजिलै तरिकाबाट उपलब्ध गर्न सक्नुहुनेछ। यदि यस लोकसेवा तयारी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा भएको बेल आइकन पनि क्लिक गर्न नबिर्सिनुहोला। हस्त साथीहरू, यति जानकारी गराइसकेपछि जाउँ आजको विषयतर्फ। पहिलो प्रश्न, थारू सङ्ग्रहालय चितवनमा पर्छ भने थारू सांस्कृतिक सङ्ग्रहालय ठाकुरद्वार बर्दियामा पर्दछ। सूर्योदयको देश भनेर जापानलाई चिनिन्छ भने सूर्यास्तको देश भनेर ब्रिटेनलाई चिनिन्छ। अर्को प्रश्न, मध्यरातमा सूर्य उदाउने देश भनेर नर्वेलाई भनिन्छ भने सबभन्दा पहिले सूर्योदय र सूर्यास्त हुने देश भनेर न्युजिल्यान्डलाई चिनिन्छ। अर्को प्रश्न, अन्तर्राष्ट्रिय पर्वतारोहण सङ्ग्रहालय कास्कीमा पर्दछ भने अन्तर्राष्ट्रिय पर्वतारोहण स्मारक उद्यान नुवाकोट जिल्लामा पर्दछ। उत्तरी ध्रुवमा पुग्ने पहिलो नेपाली वासुदेव ढकाल हो भने दक्षिणी ध्रुवमा पुग्ने पहिलो नेपाली रविन्द्र बस्नेतलाई चिनिन्छ। अब जाउँ अर्को स्लाइडतर्फ। नेपाली भाषाको पहिलो पत्रिका भनेर गोर्खा भारत जीवनलाई भनिन्छ भने नेपालबाट प्रकाशित पहिलो पत्रिका सुधासागर हो र नेपालको पहिलो दैनिक पत्रिका आवाज हो। हेर्नु साथीहरू, सुन्नमा उस्तै उस्तै लागिरहेछ तर उत्तर चाहिँ फरक छ र अलिकता मात्रै प्रश्नमा घुमाउरो पाराले सोध्छन् इक्जाममा। हस्त, ग्रेट भिक्टोरिया मरुभूमि भनेर अस्ट्रेलियालाई भनिन्छ भने भिक्टोरिया ताल भनेर अफ्रिकालाई चिनिन्छ। अब यो याद राख्नु होला साथीहरू, सेप र रान, सेप र रान भनेर। अब यो सेप र रान भनेर के चिनिन्छ भने अब रातु मच्छिन्द्रनाथ भनेर नरेन्द्र देवले चलाएका थिए भने सेतो मच्छिन्द्रनाथ भनेर प्रताप मल्लले चलाएका थिए। अब अर्को प्रश्नतर्फ, सेतो हात्तीको देश भनेर थाइल्यान्डलाई भनिन्छ भने हजारौँ हात्तीको देश भनेर लाओसलाई चिनिन्छ। अब यो खाम्ची भाषा भनेर, यो अलिकता लेख्नमा मिस्टेक भएको रहेछ साथीहरू, खाम्ची भाषा भनेर चेपाङलाई लेख्नु होला र खाम्जी भनेर राउटेलाई लेख्नु होला है त। अब अर्को प्रश्न, खरिदार बा भनेर कृष्ण प्रसाद कोइरालालाई चिनिन्छ भने खरिदार बाजे भनेर बाबुराम आचार्यलाई चिनिन्छ। इन्द्र जात्रा चलाउने भनेर गुणकामदेवले चलाएका थिए भने इन्द्र जात्रामा कुमारीको रथ चलाउने राजा जयप्रकाश मल्ल हुन्। अब भूगोलका पिता भनेर इरेटस्थनिजलाई चिनिन्छ भने आधुनिक भूगोलका पिता भनेर कार्ल रिटरलाई चिनिन्छ र मानव भूगोलका पिता भनेर फ्रेडरिक राजेलाई चिनिन्छ। अब अर्को प्रश्नतर्फ जाउँ। हरित गृह प्रभावको अवधारणा ल्याउने व्यक्ति जिन फरियर हुन् भने हरित गृह भएको पत्ता लगाउने व्यक्ति अर्थिनस हो। अब लागौँ अर्को स्लाइडतर्फ। ओजोन तह पत्ता लगाउने व्यक्ति जेसी फरम्यान हुन् भने ओजोन तह पातलिँदै गएको तथ्य प्रकाशमा ल्याउने व्यक्ति सेरउल्ड रोल्यान्ड हुन्। अब अर्को प्रश्न, नेपाली साहित्यमा सम्भव भनेर दयाराम श्रेष्ठलाई चिनिन्छ भने असम्भव भनेर वैकुण्ठ खकुरेललाई चिनिन्छ। राष्ट्रिय जातीय सङ्ग्रहालय किर्तिपुरमा छ भने जनजाति सङ्ग्रहालय पर्यटन बोर्ड भ्रिकुटी मण्डपमा रहेको छ। मकैको खेती कृतिका लेखक सुब्बा कृष्णलाल अधिकारी हुन् भने मकैको अर्को खेतीका लेखक उपेन्द्र सुब्बा हुन्। अब अर्को प्रश्न, उभिएर निदाउने जनावर घोडालाई भनिन्छ भने उभिएर निदाउने चरा भनेर सारसलाई चिनिन्छ। जुम्लाका प्रथम राजा भनेर बलिराजलाई भनिन्छ भने दाङका प्रथम राजा भनेर बलिसिंहलाई चिनिन्छ। अब जनकवि केशरी भनेर धर्मराज थापालाई भनिन्छ भने कवि केशरी भनेर चित्तधर हृदयलाई भनिन्छ। अब वर्षमा दुई पटक बजेट पेश गर्ने राष्ट्र भनेर फ्रान्सलाई चिनिन्छ भने दुई छुट्टा छुट्टै बजेट पेश गर्ने राष्ट्र कुन हो भने भारत, इन्डिया हो। मुना मदनका लेखक लक्ष्मीप्रसाद देवकोटा हुन् भने मुना र मदनका लेखक जानकी प्रसाद रिजाल हुन्। अब जाउँ अर्को स्लाइडतर्फ।
नेपालका गान्धी भनेर तुलसी मेहर श्रेष्ठलाई भनिन्छ भने अमेरिकाका गान्धी भनेर मार्टिन लुथर किङलाई भनिन्छ। उपत्यकाका बाहिर खुलेको पहिलो स्कुल आदर्श विद्यालय विराटनगर हो भने उपत्यका बाहिर खुलेको पहिलो कलेज ठाकुरराम कलेज वीरगञ्ज हो। अब अर्को प्रश्न, परिबन्धमा 15 वर्ष कसको कृति हो भनेर सोद्धाखेरि गोविन्द मैनाली हो भने जेलमा 20 वर्ष कसको कृति हो? खड्गमान सिंहको। अब गर्भे जनरल भनेर वीरजङ्ग कुँवरलाई चिनिन्छ भने नाति जर्नेल भनेर पशुपति शमशेर राणालाई चिनिन्छ। अब सर्वप्रथम महाराजाधिराज पदवी धारण गर्ने राजा को हुन्? अंशुवर्मा हुन् भने सर्वप्रथम वीर विक्रम पदवी धारण गर्ने राजा गिरबान युद्ध विक्रम शाह हो। अब झ्यालमा बुट्टा राख्ने चलन चलाउने राजा नरेन्द्र देव हुन् भने झ्यालमा सिसा राख्ने चलन चलाउने राजा रणजित मल्ल हुन्। प्रश्न अर्को, भोटो जात्राको चलन चलाउने राजा नरेन्द्र देव हुन् भने भोटो जात्रा हेर्ने पहिलो राजा बरदेव हुन्। र आधुनिक काठमाडौँका निर्माता गुणकामदेव हुन् भने काठमाडौँको नामाकरण गर्ने राजा लक्ष्मीनरसिंह मल्ल हुन्। र नेपालको सबभन्दा पुरानो मन्दिर भनेर स्वयम्भूनाथलाई चिनिन्छ भने नेपालको सबैभन्दा पुरानो प्यागोडा शैलीको मन्दिर चाङ्गु नारायणलाई चिनिन्छ। अब जाउँ अर्को स्लाइडतर्फ। यो हाम्रो अन्तिम स्लाइड हो। पशुपतिमा महास्नान गराउने राजा अभय मल्ल हुन् भने पशुपतिमा पञ्चामृत स्नान गराउने राजा गिरबान युद्ध विक्रम शाह हुन्। बरेवा दरबार कहाँ छ? बारामा छ भने पुनरेवा दरबार रौतहटमा छ। र नेपालमा द्वैध शासनको व्यवस्थाको सुरुवात गर्ने राजा बसन्तदेव हुन् भने नेपालमा द्वैध शासनको व्यवस्थाको अन्त्य गर्ने राजा नरेन्द्रदेव हुन्। हस्त साथीहरू, आजको यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत गर्न सक्नुहुनेछ। र अब आउने अर्को भिडियोमा यस्तै लोकसेवाको परीक्षालाई मध्यनजर गर्दै नयाँ टपिकमा रहेर भिडियो प्रस्तुत गर्नेछु। र भिडियो मन परेमा लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। नमस्कार।